राधे राधे आदरणीय श्रोताहरू, यहाँहरूलाई राधे राधेको अभिवादन टक्राउँदै आज धर्मको बारेमा एउटा सानो विवेचना गर्न लागिरहेछु। अब धर्म सम्बन्धी कुरा गर्दा धेरैजनाले टाउको हल्लाउँदछन्। धर्म भनेको के हो, धर्म कसरी गरिन्छ, धर्म गर्दा के के अपनाउनु पर्दछ आदि कुराको म यहाँ तपाईहरू समक्ष वर्णन गर्न लागिरहेको छु। आदरणीय श्रोताहरू, धर्म चन्दन लगाउँदैमा धर्म हुने होइन। धर्मको परिभाषा अत्यन्त ठुलो छ। आज हाम्रो पूर्वी क्षेत्रमा भारत, श्रीलङ्का, बङ्गलादेश, नेपालमा चाहिँ ठुला ठुला मठाधीशहरू भएका छन्। सबैको आफ्नो आफ्नो निष्ठा, आफ्नो आफ्नो धर्म, आफ्नो आफ्नो आश्रम बनाएर बसिरहेको हुनुहुन्छ र त्यसबाट क्रूर सम्पत्ति आर्जन पनि भएको छ। आदरणीय सज्जनहरू, असल कुरा धारण गर्नु नै धर्म भन्दछ मेरो विचारमा। र तपाईको जुन मनस्थितिमा जो मन छ, त्यो मनमा कुदृष्टिभाव, कुभावना, कुसंस्कार आदिले जन्म लिएको छ, जन्मिएको छ। त्यसले तपाईलाई पूर्वदेखि पश्चिमसम्म चारै दिशातिर यदि नचाउँछ भने तपाईले धर्म गर्न सक्नुहुन्न। जतिसुकै टाउको फोरे पनि तपाईले धर्म गर्न सक्नुहुन्न। धर्म गर्नलाई बडो कठिनाइ छ। चाहे दुश्मनै होस्, चाहे शत्रु नै होस्, तर सबैको आत्मा एउटै देख्नेले मात्र धर्म गर्न सक्दछ। आज अलिकति भयो भने त्यसैतिर लाग्ने, भोलि अलिकति भयो भने उसैतिर लाग्ने गर्ने मानिसले कहिले धर्म गर्न सक्दैन। अर्का आफ्नो आत्माले सबैको आत्मा एउटै देख्नेले मात्र धर्म गर्न सक्दछ। जस्तो उदाहरणको लागि हेर्नुहोस्, एउटा सफा ऐनामा चाहिँ जो मैल जो लागेको हुन्छ त्यसलाई एउटा सफा टालोले पुछ्नुहोस्, त्यो कति चम्किन्छ। त्यस्तै तपाईभित्र रहेको कलुषित भावना, कलुषित दोषहरू, मन भावना, नराम्रा भावनाहरू तपाईले सफा गर्नु भयो भने तपाई चम्किनुहुन्छ। यो कुरा निश्चितै छ। अब यो धर्म कसरी गर्ने त? यसका पनि कारणहरू छन्, यसका नियम तरिकाहरू हुन्छन्। अब धर्म गर्नलाई मन्दिरमा गइरहनु पर्दैन। मन्दिर भगवानको आस्थाको केन्द्र हो। त्यहाँ गएपछि तपाईको कलुषित भएको जुन भाव छ, जो मन छ, त्यो मन शान्त हुने गर्दछ। र त्योभन्दा पनि उपकार गर्नु नै सबभन्दा ठुलो धर्म हुन्छ। अर्काको कसैलाई अप्ठ्यारो परेको छ, कसैलाई नराम्रो स्थितिमा गुज्रेको छ, कसैलाई कुनै अप्ठ्यारो परिस्थितिमा परेर छटपटाइरहेको छ, हो त्यस्तालाई तपाईँले यदि आँसु पुस्न सक्नुभयो, त्यसलाई गर्न सक्नुभयो भने त्यो सबभन्दा मानवीय धर्म कहलिन्छ र तपाईँलाई ठुलो पुण्य लाग्दछ। 100 चोटि मन्दिर जानुहोस् अथवा एउटा उपकार गर्नुहोस्, उपकारले जित्दछ। र तपाईँले गरेको चाहिँ जो पुण्य त्यो आर्जन, जसरी ब्याङ्कमा पैसा जम्मा हुन्छ, ब्याङ्कमा गएर पैसा जम्मा हुन्छ, जम्मा हुँदै जान्छ, त्यसै गरी तपाईँको पुण्य पनि जम्मा हुँदै जान्छ। र अब स्वर्गलोक नर्कलोक भनिन्छ। अब कसैले स्वर्गै प्राप्त गर्नुभएको हुन्छ भने कसैले मरेपछि स्वर्ग प्राप्त गर्नुहुन्छ। अब यहाँ स्वर्ग प्राप्त गर्ने कस्तो बयान गर्नु? जो सन्तति आफूले भनेको मानोस् र आफ्नो अन्डरमा होस्, अनुशासन होस् र सबैलाई सबै परिवारले एक आपसमा मेलको भावना रहोस्। एक दिन भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि, पिर त सबैलाई पर्छ, पिर नभएको त मान्छे हुँदैन, एउटा एउटा पिर सबैलाई पर्दछ। र एक दिन एउटा आइमाई बच्चा मरेर रुँदै कराउँदै भगवान बुद्ध कहाँ पुगिन्। हे बुद्ध भयो, मलाई चाहिँ मेरो छोरो मरेर यस्तो अवस्थाको सृजना भएको छ, म दिनरात रुँदै कराउँदै तडपिँदै हिँड्ने गर्दछु, मलाई मेरो बच्चा दिलाइदिनुहोस्। बुद्ध भगवानले यसो सोच्नुभयो, मनन गर्नुभयो र मुसुक्क हाँस्नु पनि भयो र भन्नुभयो, हे देवी, तिम्रो बच्चा म जियाउँछु, तर बचाइदिन्छु, तर तिमीले एउटा काम गर्नुपर्छ। त्यो काम के भनेदेखि मान्छेहरू नमरेको घरमा गएर अन्न मागेर लिएर आऊ, म तिम्रो इच्छा पुरा गरिदिन्छु। अब ती आइमै अत्यन्त खुसी भइन्, गएर भिक्षा माग्ने गए, उसको घरमा जान्छन्, उसको घरमा जान्छन्, उसको घरमा जान्छन्, कहीँ पनि नमरेको मान्छे पाइँदैन। अनि उनलाई त्यहीँबाट खेद प्राप्त भयो र उनी पनि भगवान गौतम बुद्धको भिक्षुणी भएर रहन लागिन्। दुःख भनेको सबैलाई पर्दछ, सुख पछिको दुःख, दुःख पछिको सुख, यो चर्का चलि नै रहन्छ। त्यो आफ्नो पूर्वजन्ममा गरेको कर्मको फल जो छ त्यो त्यसले भोग्नै पर्दछ। जस्तो कर्म गरेछ, जस्तो बिउ रोपेको छ, त्यस्तै बिउ फल्दछ। भगवान श्रीकृष्णले गीतामा के भन्नुभएको छ? ते तं भुक्ता स्वर्गलोकं विशालं क्षीणे पुण्ये मर्तलोकं विशान्ति। आदरणीय सज्जनहरू, जो हामीले गरेका जुन असल कर्मका फलहरू छन् त्यो स्वर्गमा गएर अत्यन्त भोग्नु पर्दछ। सुखसँग, सुख शैलसँग, सुख सुविधासँग त्यसको पुण्य चाहिँ को फल भोग्नु हामीले पर्छ, हामीले पाउँछौँ। र क्षीणे पुण्य मर्तलोकम विशान्ति, जब पुण्य क्षीण हुन्छ, उसले गरेका कार्यहरू समाप्त हुन्छ, उसले गरेका कार्यहरू सकिन्छ, तब फेरि कुत्ता बिरालो र यो दुःखरूपी संसारमा फेरि बीजारोपण गर्न हामी मनुष्यहरू यहाँ आउनु पर्दछ। आदरणीय सज्जनहरू, वास्तवमा जीवनका पानाहरू पल्टिँदै जान्छ, पल्टिँदै जान्छ, पल्टिँदै जान्छ, तर हामीलाई होस हुँदैन। जब हामी होस पाउँछौँ तब अबेर भइसकेको हुन्छ, गन्तव्यले बाटो छोडिसकेको हुन्छ। अत्यन्त कष्टपूर्ण जीवन भोग्नको लागि हामी तयार हुनुपर्दछ। त्यस कारणले बेलैमा सचेत हुनुपर्ने जरुरी आएको छ। अब भगवानलाई पाउने तरिका यो कोमल हृदयले यदि भावमा स्पर्श गरेर बोलायो भने भगवान अवश्य आउनुहुन्छ, त्यो फरकै पर्दैन। आदरणीय श्रोताहरू, जब द्रौपदीले म आफू पापी दुशासनको जो पन्जाबाट छुटकारा पाउनलाई अत्यन्त कोसिस गरे, कोसिस गर्दा गर्दै पनि अब केही सिप लागेन, हातले सकेनन्, उसले सकेनन्, दिमागले सकेनन् र अन्तिम अवसरमा दाँतमा चाहिँ त्यो लगाएको साडी दाँतले च्यापे। दाँतले च्याप्दा पनि त्यो पापी दुशासनले झल्कारेर दाँतबाट दाँत हल्लिने गरी साडी छोडायो र अन्तिममा कम्प्लिटली सरेन्डर चाहिँ गर्नुभयो र हे प्रभु केशव भनेर छोडिदिनु भयो। तब भगवानको अमर अवतार चाहिँ धारण भयो र द्रौपदीको लाज राख्नुभयो। आदरणीय सज्जनहरू, बचाउनु भयो। र हामीले कस्तो हुन्छ यो चर्खा भनौँ, यो घुम्ने यो संसारमा जति पनि भोग्य वस्तुहरू छन् ती यदि हामीले राम्रो काम पूर्वजन्ममा राम्रो काम गरेका छौँ भने असल मित्रहरूबाट भेटिएर ती भोगिन्छ पनि, त्यो गरिन्छ पनि। यो सबै आफ्नो ललाटमा लेखेर ल्याउनुपर्छ। त्यसै चाहेर इच्छा जाहेर भएर जो डिजायर हुन्छ, जो इच्छा हुन्छ, त्यो इच्छा जाहेर गर्दैमा चाहिँ हुनेवाला केही छैन। त्यो सबै प्रत्येक वस्तु प्रत्येक कणमा विद्यमान रहेको हुन्छ। यो मैले पहिला पनि भने, जब एउटा कुवामा एउटा तलाउमा गएर एउटा ढुङ्गा हान्नुहोस्, त्यो ढुङ्गाको लेयर कसरी तरङ्ग भएर जान्छ र अन्तिममा गएर त्यो स्थिर हुन आउँछ। त्यस्तै मनुष्यले जस्तो कर्म गरेको छ त्यो कर्मको प्रभावले गर्दा जब ढुङ्गा खस्छ, बिस्तारै पहिला पानीको ऊ हुन्छ र त्यो तरङ्ग बढ्दै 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 गएर अन्तिममा गएर चाहिँ स्थिर हुन्छ।
त्यस्तै हो मनुष्यको जीवनका जति पनि क्षणहरू छन् त्यो त्यस्तै हुन्छ। उसले त्यसमा कुनै पनि मान्छेले बिगार्छु सपार्छु भनेर हुँदैन, उसले गरेको कर्म भोग्नै पर्दछ, अवश्य भोग्नु पर्दछ, त्यसमा दुई मत छैन। र अब आज 20औं शताब्दी 21औं शताब्दी भन्दा पनि अब पार हुन आँटिसक्यो र यस्तो अवस्थामा आएर र सबभन्दा ठुलो के छ त? ठुला ठुला विद्वानहरूले अँगाल्नु भएको कुरा, ठुला ठुला आचार्यहरूले अँगाल्नु भएको कुरा म यहाँ तपाईँहरू समक्ष भन्न गइरहेको छु। यदि तपाईँले ग्रहण गरिदिनुहुन्छ भने तपाईँलाई पुण्य हुन्छ, तपाईँलाई राम्रै हुन्छ। यदि ग्रहण गर्नु भएन भने पनि ठिकै छ, सुनिदिनु भएको खण्डमा यहाँलाई सदा धन्यवाद ज्ञापन गर्दछु। राधे रानीको कृपा सदा रहिरहोस्। अब हामी आएर अहिले आएर चाहिँ हामीले गरेका पूर्वजन्मका पापहरू नकटुन्जेलसम्म टाउकै फोरे पनि त्यसले अगाडि बढ्न सक्दैन, अनेक बाधा अडचन आइरहन्छ। अब त्यो पाप कसरी कटाउने, त्यो पापलाई कसरी कटाउने, कसरी त्यसलाई चाहिँ सानो गर्ने, दान गर्ने कि कसैलाई खुवाउने कि गएर मन्दिरमा लम्पसार पर्ने कि के गर्दा हुन्छ? आदरणीय सज्जनहरू, केही गर्दा पनि हुँदैन। सिर्फ के गर्नुपर्छ भनेदेखि नाम जप गर्नुपर्छ। भगवानको नाम जप गर्दाखेरि ती पहिले गरेका जुन पापोक्त कर्महरू छन् त्यो कर्महरू बिस्तारै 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 त्यसको कट्दै जान्छ। आज अलिकति नाम जप गर्नुभयो, भोलि अलिकति नाम जप गर्नुभयो, पर्सि अलिकति नाम जप गर्नुभयो र शुद्ध भावले यदि गर्नुभयो भने त्यसका गरेका पापोक्त कर्म नाश भएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। त्यो धेर थुप्रिएको पाप त्यो सबभन्दा छिटो रुवाको थुप्रोमा सलाई कोर्दा जसरी त्यो रुवा आगोको ढेर गरेर एकैछिन भस्मभूत हुन्छ, त्यसै गरी तपाईँको पाप पनि भस्मभूत भएर जान्छ र तपाईँको नयाँ दिनचर्या सुरु हुन जान्छ। आदरणीय सज्जनहरू, यो कुरा मैले मात्र भनेको होइन, भागवतको अन्तिम उसमा पनि यो वर्णन गरेको छ। नाम कीर्तन यस्य सर्वपाप प्रणाशनं परम दुःख शमनं त्वं नमामि हरिपरिम। आदरणीय सज्जनहरू, यो वास्तवमा भगवानको जो नाम छ त्यो अत्यन्त ठुलो छ। हेर्नुहोस्, त्रेतायुगमा जब समुद्रमा सेतु निर्माण हुन आँट्यो तब ढुङ्गा तैरेन। अब यसो गर्दा पनि हुँदैन, उसो गर्दा पनि हुँदैन, केही गर्दा पनि हुँदैन। अब के गर्ने त भन्दा भगवान् रामचन्द्रले चाहिँ समुद्रलाई नै सुकाउनु, समुद्रलाई नष्ट गर्न थाल्नुभयो। तब समुद्रदेव उत्पत्ति भएर प्रभु तपाईँले तपाईँको चाहिँ ढुङ्गा जो छ त्यसमा राम नाम लेखेर समुद्रमा हालिदिनु, यो सागरमा हालिदिनु, त्यो तैरिन्छ। त्यसपछि त्यसै गर्दा समुद्रमा एउटा पुल तयार हुन्छ। नाउँ, भगवानको नाउँ त्यसो ठुलो महत्त्व छ, ठुलो शक्ति छ। म यहाँहरूलाई एक दुईवटा उदाहरण दिन्छु। जस्तो हिरण्यकश्यपले आफ्नो छोरा प्रहलादलाई हरेक उसमा गर्यो, आगो लगायो, माथिबाट गिरायो, हात्तीले कुल्चायो, सर्प अत्यन्त विषालु सर्प भएको ठाउँमा लग्यो। अब मार्नलाई के पो गरेन उसले। प्रत्येक पल पलमा चाहिँ उहाँ के अरे भगवानको नाम लिएर भगवानसँग चाहिँ नाता गाँसेको कारणले गर्दाखेरि उनलाई त्यत्रो बचाउको शक्ति मिल्यो र भगवानले हेर्नुभयो। त्यस्तै ध्रुवलाई पनि, बालक ध्रुवलाई पनि नारदको उपदेशबाट जो मन्त्र थियो भगवानको नाम ओम नमो भगवते वासुदेवाय नाम जप गरेर ध्रुवत्व प्राप्त भयो, ध्रुवलोक प्राप्त भयो र यस पृथ्वीमा पनि अखण्ड राज्य उहाँको ठुलो फैलियो, यस कीर्ति सबै फैलियो। त्यसकारण उस परमात्माको नामको महिमा ठुलो छ आदरणीय सज्जनहरू। र हामी गृहस्थी आश्रममा बसेर मनुष्यले गृहस्थ धर्म पालन गर्दा दान धर्म पनि गर्दै जानुपर्दछ। दान धर्म बिना कुनै ऊ हुँदैन। जस्तो कर्ण मरेपछि पनि फेरि स्वर्गलोकमा सबै सुनै सुन चाहिँ प्राप्त भयो। उनले सोधे, होइन यस्तो सुनै सुनको मात्रै देख्छु, मलाई त कुनै अन्नको त्यो खाने चिजै वस्तु छैन, देखिँदैन, के भयो भन्दा तिमीले जीवनमा स्वर्ण आदि त वस्तुहरू धेरै गर्यौ तर अन्नदान गरेनौ, त्यस कारणले यस्तो अवस्था भयो भनेपछि फेरि पृथ्वीमा आगमन भएर उनले अन्नदान गरेर जानु पर्यो। आदरणीय सज्जनहरू, त्यस कारणले दानको पनि ठुलो महिमा छ। तर सच्चा व्यक्तिलाई दान दिएको खण्डमा, ढोँगी पाखण्डीलाई दान दिएको खण्डमा उल्टै आफ्नै क्षय हुन जान्छ। त्यसकारण यो बुझेर दान गर्नुपर्दछ। आदरणीय सज्जनहरू, जो को को पाए त्यसैले दान दिएर यो दानको महिमा पनि ठुलो हुनाले त्यो विचार गरेर दान गर्नुपर्दछ। र अहिले कलिकालमा तपाईँले आफ्नै हातले गएर यदि गर्नुहुन्छ भने त्यसको पुण्यफल प्राप्त हुन्छ र त्यसै आफ्नो नाम चलाउन, आफ्नो उ गर्नलाई चाहिँ यो घाँटीभरि यहाँसम्मको माला भिरेर के हुन्छ, केही पनि हुनेवाला छैन। त्यो आफ्नो टेलिभिजनमा देखिन र आफ्नो नाम फैलाउनको लागि गरेको दुष्कर्म भन्दछु म त्यसलाई। त्यो देखाएर केही पनि हुँदैन। गर्ने गराउने उस परमात्मा छ, उस परमात्माको खातामा चाहिँ लेखिनु पर्दछ। त्यो चाहिँ मतलब एउटा कुरा अहिले म तपाईँलाई नाम भन्दिनँ, त्यो कोरोनाको बेलामा यस्तो अवस्थामा गुज्रे, तर उनले चाहिँ गरेका विज्ञापन चाहिँ त्यस्तो थियो कि मानव स्वयं धर्म गर्ने जस्तो देखिन्थे। र पछि मैले फोन गर्दा यो कार्य चाहिँ मेरो उसमा पर्दैन, म यो गर्न सक्दिनँ भन्दा म छानाबाट खसेको अवस्था भयो। र मैले पनि कसैलाई बचाउनु थियो, कोरोना लागिरहेर छटपटाइरहेछ, ऊ इन्जेक्सन नपाएर मान्छे मर्ने अवस्थामा थिए, तर मैले त्यो पाइनँ, सकिनँ, सहयोग गर्न सकिनँ। यदि तपाईँले सहयोग गर्न तपाईँको क्षमता छ, तपाईँको सक्षम हुनुहुन्छ, तपाईँ लक्ष्मीले सम्पन्न हुनुहुन्छ भने त्यो धन राखेर तपाईँको कुनै अर्थ रहँदैन। सत्कार्यमा प्रयोग गर्नुहोस्, सत् वचनमा प्रयोग गर्नुहोस्, सद्भावमा प्रयोग गर्नुहोस् र तपाईँको दिन प्रतिदिन त्यो बढ्दै गइरहेको हुन्छ। आदरणीय सज्जनहरू, त्यस कारणले गर्दा जीवन यसरी नै चलेको छ। हामी गृहस्थी धर्ममा विचार गरेर चल्नु पर्दछ र पल पल उस परमात्मालाई भुल्नु हुँदैन, उस परमात्मालाई जान्दै हिँड्नु पर्दछ र दैनिक कार्य नगरिकन कुनै पनि कार्य नगरिकन पेट चल्दैन, त्यस कारणले आफ्नो दैनिक कार्य गर्नुपर्छ। तर उस परमात्माले जो दिएको छ, जो सेवा तपाईलाई पुर्याएको छ, त्यो सेवा वापत तपाईले उसलाई पनि हेर्नु अत्यन्त जरुरी छ भन्दै आज म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। आदरणीय सज्जनहरू, हुन त मैले जीवनमा केही जानेको छैन, केही देखेको छैन, केही गरेको छैन। यो वाक्य जुन यो बोली, यो चाहिँ सबै यो परमात्माको then हो, परमात्माको शिक्षा हो र परमात्माले दिएर पठाएको सद्भाव हो, जुन सद्भाव म तपाईहरूलाई व्यक्त गर्दछु कहिलेकाहीँ, र तपाईहरूले पनि यसलाई अन्यन्त्र प्रचार गरिदिनुहुनेछ भन्ने यहाँहरू समक्ष बिन्ती भाव गर्दै म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। राधे।